दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रश्मिता उदास। नेपाली कांग्रेसको जारी विशेष महाधिवेशन सम्बन्धी थप अपडेटका साथ हामी फेरि पनि उपस्थित भएका छौं। यही महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया औपचारिक रूपमा अघि बढाइएको छ। यससँगै 134 सदस्यीय केन्द्रीय कार्य समितिका लागि निर्वाचन हुने भएको हो। निर्वाचन समितिका संयोजक सीताराम केसीले पत्रकार सम्मेलनमा पुरानै विधान अनुसार निर्वाचन गराइने बताए। उनका अनुसार 13 पदाधिकारी सहित 121 केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। केसीका अनुसार निर्वाचनबाट एक सभापति सहित 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री पनि चयन हुनेछन्। उनले खुला केन्द्रीय सदस्यतर्फ 35 जना निर्वाचित हुने जानकारी दिएका छन्। निर्वाचन समितिका अनुसार सभापति पदको मनोनयन दर्ता शुल्क 30,000 तोकिएको छ। यस्तै केन्द्रीय उपसभापति र महामन्त्री पदका लागि 25,000, केन्द्रीय सदस्यका लागि 10,000 शुल्क निर्धारण गरिएको समिति संयोजक सीताराम केसीले जानकारी दिए। यसबीच नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक भएपछि भ्रिकुटी मण्डप क्षेत्रमा सुरक्षा तैनाथी बढाइएको छ। निर्वाचन कार्यक्रममा आएपछि प्रहरीले महाधिवेशन प्रतिनिधि बाहेकका व्यक्तिलाई बाहिर जान भन्दै माइकिङ गरेको छ। महाधिवेशन प्रतिनिधिहरूलाई हलभित्र पठाइएको छ। अन्य नेता कार्यकर्तालाई बन्द सत्र स्थलबाट टाढा पठाइएको छ। यसअघि प्रतिनिधिहरूले बन्द सत्र चलिरहेको हल बाहिर नयाँ नेतृत्व चयनको माग गर्दै प्रदर्शन गरेका थिए। विशेष केन्द्रीय महाधिवेशन केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार मतदाता नामावली प्रकाशनदेखि उम्मेदवारी दर्तासम्मका प्रक्रिया सुरु भएका छन्। केन्द्रीय निर्वाचन समितिको बैठकले निर्वाचन कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको हो। कार्यक्रम अनुसार 12:30 देखि प्रथम मतदाता नामावली प्रकाशन, दिउँसो 1:30 बजेसम्म मतदाता नामावलीमाथि दावी विरोध र सो उप छानबिन, 2 बजे अन्तिम मतदाता नामावली र 2 देखि 3 बजेसम्म मनोनयन पत्र दर्ता गर्ने समय तोकिएकोमा संस्थापन समूहसँग सहमतिका लागि वार्ता समेत चलिरहेकाले यो प्रक्रिया केही पछि धकेलिएको छ। निर्वाचन कार्यतालिका अनुसार आज नै उम्मेद्वारहरूको नेपाली वर्णानुक्रम देवनागरी लिपिका अनुसार पहिलो नामावली प्रकाशन गरिनेछ। उम्मेदवारीमाथि दावी विरोध र त्यसको छानबिन सम्पन्न भएपछि उम्मेदवारी फिर्ता लिने समय दिइने र अन्तिम उम्मेद्वार नामावली प्रकाशन गरिनेछ। निर्वाचन समितिका अनुसार साँझ 7 बजेसम्म दावी विरोधमाथि छानबिन हुनेछ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन राति 8:45 बजे हुनेछ। राति 9 बजेदेखि मतदानको समय तालिका निर्धारण गरिएको छ। मतदान सम्पन्न भएपछि मतगणना सुरु गरिने र मतगणना सकिए लगत्तै निर्वाचन परिणाम सार्वजनिक गरिने निर्वाचन तालिका रहेको छ। यता विशेष महाधिवेशनमा नेतृत्व चयनतिर अघि बढेपछि संस्थापन पक्षका नेताहरू पनि सक्रिय छलफलमा जुटेका छन्। विशेष महाधिवेशन पक्षधरले संस्थापन सभापति शेरबहादुर देउवा पक्षले सहमतिका लागि 3 अडान राखेको छ। भ्रिकुटी मण्डपमा प्रेस ब्रिफिङ गर्दै विशेष महाधिवेशन पक्षधरका सुभाष पोखरेलले सहमतिका लागि 3वटा अडान रहेको बताएका हुन्। सभापतिले यो ऊ नभनी छलकपट नगरी सम्पूर्ण जिम्मेवारी छाड्नुपर्छ। दोस्रो, आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उहाँ लड्नु हुँदैन, पोखरेलले भने। उहाँले चुनाव नलडेपछि कांग्रेसको नेतृत्व परिवर्तन हुन्छ। त्यस्तै उनले विशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्नुपर्ने तेस्रो अडान रहेको विशेष महाधिवेशन पक्षधरको रहेको छ। महाधिवेशनका प्रतिनिधिहरूलाई हेप्ने काम नगर्नुस्, हाम्रा तर्फबाट छलफलमा गएका साथीहरूले गरेका सहमति हाउसले पास गर्छ। यता भ्रिकुटी मण्डपमा भने नीतिसँगै नेतृत्व पनि नयाँ चुन्नुपर्ने माग जबरजस्त उठेको छ। गण्डकीका सभापति शुक्रराज शर्माले वर्तमान नेतृत्वले 54% विशेष महाधिवेशन बेवास्ता गरेको हुँदा नयाँ नेतृत्व चयन गर्नुपर्ने धारणा राखेका छन्। कार्यकर्ता एवं जनताले कांग्रेसको नयाँ नेतृत्व खोजेको हुँदा अब नयाँ सिराबाट जानुपर्ने शर्माको जोड थियो। लुम्बिनी प्रदेशका तर्फबाट गुल्मीका सभापति खिलध्वज पन्थीले धारणा राख्दै गगन र विश्वलाई कार्यकर्ताहरूले किन मागिरहेका छन् भन्ने कुरा सभापति शेरबहादुर देउवाले बुझ्नुपर्ने बताए। पाल्पा जिल्ला सभापति हिमाल दत्त श्रेष्ठले विशेष महाधिवेशनले नीति र नेतृत्व दुवै पारित गर्नुपर्ने धारणा बन्द सत्रमा राखेका छन्। गोर्खा सभापति नन्दु नेउपानेले नेताको चयन र सहभागिता कामको आधारमा गर्नुपर्ने धारणा राखे। पार्टीमा नीति र नेतृत्व दुवै परिवर्तनको माग किन उठिरहेको छ भन्ने मुख्य प्रश्न रहेको बताए। बन्द सत्रमा नेता कार्यकर्ता तल्लो तहमा काम गरेका व्यक्तिले समेत सार्वजनिक पदमा जिम्मेवारी पाउने व्यवस्था गर्नुपर्ने सुझाव समेत दिएको छ।
लुम्बिनीका उपसभापति भुवन श्रेष्ठले माथिल्लो पार्टी संरचनामा रहेकाले मात्रै सार्वजनिक पदमा जाने परिपाटी भइरहेको भन्दै परिवर्तनका लागि सुझाव पेश गरे। कास्कीका सभापति कृष्णदत्त बरालले विशेष महाधिवेशनले नयाँ प्रस्ताव लिएर आएको उल्लेख गर्दै विगतमा कांग्रेसको राजनीतिलाई पुनः परिभाषित गर्न आवश्यक रहेको बताए। मधेसबाट सहभागी नेत्री मुक्ता यादवले नीति र नेतृत्व परिवर्तनमा जोड दिइन्। भावी प्रधानमन्त्रीमा गगन थापालाई अघि सारेर जानुपर्ने विचार उनको थियो। यादवले भनिन्, अब की बार गगन सरकार भन्ने चुनावमा जानुपर्छ। बागमती प्रदेशकी सीता मिजारले महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमा सुझाव दिँदै संघ र प्रदेशमा कतिपटक मन्त्री वा सांसद हुन पाउने भन्ने व्यवस्था स्पष्ट हुनुपर्ने बताइन्। महामन्त्री गगन थापाको प्रतिवेदनको 9 को क र ग मा दलितको व्यवस्था राख्न छुटेको भन्दै समावेश गर्न सुझाव पेश गरिन्। संविधानमा दलितहरूको विषय धेरै ठाउँमा छुटेको भन्दै परिमार्जन गर्नुपर्ने बताइन्। कर्णालीका प्रतिनिधिले हर्ष बमले जसको नीति उसैको नेतृत्व हुनुपर्ने धारणा राख्दै हलबाटै नेतृत्व चयन गर्नुपर्ने सुझाव राखे। वार्ता र संवादका नाममा अँध्यारो कोठाभित्र जालझेल हुन सक्ने भन्दै खबरदारी गर्नुपर्ने बताए। मधेसका प्रतिनिधि वीरेन्द्र शाहले प्रदेशमा क्लस्टरको आधारमा निर्वाचन प्रणाली हुनुपर्ने विचार राखे। पार्टीको तर्फबाट मन्त्री पदमा गएकाहरूको सम्पत्ति छानबिन हुनुपर्ने उनको भनाइ छ। पार्टीबाट कारबाहीमा परेका व्यक्तिलाई कम्तीमा 1 वर्ष निलम्बनमा राख्नुपर्ने शाहले बताएका छन्।